गत भदौ 23 र 24 गते भएको जेएनजी प्रदर्शनका क्रममा नेपाली कांग्रेसका 48 जिल्ला कार्यालयमा क्षति भएको सो पार्टीले जनाएको छ। कांग्रेसका देशभरका पार्टी कार्यालय तथा नेताहरूको निजी सम्पत्तिमा भएको तोडफोड, लुटपाट र आगजनी जस्ता हिंसात्मक घटनाका बारेमा प्रारम्भिक विवरण कांग्रेसले सार्वजनिक गरेको हो। प्रदर्शनकारीले पार्टी सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवासहित उपसभापति, महामन्त्री, सहमहामन्त्री, केन्द्रीय सदस्य, प्रदेश सभापति लगायत नेताहरूका 95 निवासमा आगजनी, तोडफोड, लुटपाट भएको कांग्रेसले आज जारी गरेको विज्ञप्तिमा उल्लेख छ, जसमा 36 जना केन्द्रीय नेता छन्। पार्टीका सूचना संचार तथा प्रचार विभाग प्रमुख मीन विश्वकर्माले आइतबार सार्वजनिक गरेको विवरणमा 48 कार्यालय जलाइएको उल्लेख छ। विश्वकर्माले जारी गरेको सूचीमा पार्टीका झापा, मोरङ, सुनसरी, उदयपुर, सप्तरी, धनुषा, सर्लाही, रौतहट, बारा र पर्साका जिल्ला कार्यालय आन्दोलनकारीले जलाएर ध्वस्त बनाएका छन्। त्यस्तै सिन्धुली, नुवाकोट, काभ्रे, चितवन, मकवानपुर, ललितपुर, काठमाडौँ, तनहुँ, कास्की, पर्वत, स्याङ्जा, म्याग्दी, बागलुङ, नवलपुर, नवलपरासी, रूपन्देही, कपिलवस्तु, पाल्पा, अर्घाखाँची, गुल्मी, प्युठान, दाङ, बाँकेका पार्टी कार्यालय जलाइएका छन्। त्यस्तै बर्दिया, डोल्पा, जुम्ला, मुगु, कालीकोट, सुर्खेत, डोटी, अछाम, दार्चुला, डडेलधुरा, कञ्चनपुर र कैलाली कार्यालयमा पनि आगजनी गरेर ध्वस्त बनाइएको छ। त्यस्तै जिल्ला तथा स्थानीय तहका 95 नेताको घर जलाइएको कांग्रेसले जनाएको छ। कांग्रेसको सूचना संचार तथा प्रचार विभाग प्रमुख मीन विश्वकर्माका अनुसार प्रदर्शनकारीले केन्द्रीय कार्यालय जलाएर ध्वस्त पारेको र कुनै पनि सामान नबचेको तथा करिब रु 10 करोड बराबरको क्षति भएको छ। आन्दोलनका क्रममा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवासहित 36 केन्द्रीय नेताको घर आन्दोलनकारीले जलाइदिएका छन्। विश्वकर्माले आइतबार सार्वजनिक गरेको विवरणमा देउवासहित उपसभापति पूर्णबहादुर खड्काको काठमाडौँ र सुर्खेतमा रहेको घर, महामन्त्री गगन थापाको रातोपुलमा रहेको घर, अर्का महामन्त्री विश्वप्रकाश शर्माको ललितपुरमा रहेको डेरा र झापामा रहेको घर, सहमहामन्त्री उमाकान्त चौधरीको बारामा रहेको घर, सहमहामन्त्री महेन्द्र यादवको धनुषामा रहेको घर, सहमहामन्त्री बद्री प्रसाद पाण्डेको काठमाडौँमा रहेको डेरामा रहेका सामान तथा कोषाध्यक्ष उमेश श्रेष्ठका चितवनमा रहेका दुई घर जलाइएको उल्लेख छ। त्यस्तै आन्दोलनकारीहरूले पूर्व उपसभापति गोपाल मान श्रेष्ठ, प्रकाश मान सिंह, विमलेन्द्र निधि, पूर्व महामन्त्रीहरू कृष्ण प्रसाद सिटौला, डाक्टर शशाङ्क कोइरालाका घर पनि जलाएर ध्वस्त पारेको विवरणमा देखाइएको छ। पूर्व सहमहामन्त्री डाक्टर रामशरण महत, अर्जुन नरसिंह केसी, डाक्टर प्रकाश शरण महत तथा केन्द्रीय सदस्यहरू डाक्टर शेखर कोइराला, सञ्जय गौतम, कृष्ण चन्द्र नेपाली पोखरेल, शङ्कर भण्डारी, दीपक गिरी, बालकृष्ण खाँड, ज्ञानेन्द्र बहादुर कार्की, मोहन बहादुर बस्नेत, राम जनम चौधरी, डाक्टर गोपाल दहित, मदन कृष्ण श्रेष्ठ, अर्जुन प्रसाद जोशी, आनन्द ढुङ्गाना, राजेन्द्र केसी, विनोद चौधरी, गेहेन्द्र गिरी, राजीव ढुङ्गाना र अनिल रुङ्गटाको पनि घर जलेको उल्लेख छ। पार्टीका बागमती प्रदेश सभापति तथा बागमती प्रदेश मुख्यमन्त्री इन्द्र बानिया र मधेश प्रदेश सभापति कृष्णप्रसाद यादवको पनि घर जेएनजी आन्दोलनका क्रममा जलाइएको छ। यसैगरी कांग्रेसले आन्दोलनका क्रममा ज्यान गुमाएका सबैप्रति पुनः श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा संवेदना र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। साथै पार्टीले उक्त घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारवाहीको माग गरेको छ। कांग्रेसले यस्तो जटिल मोडमा आवेग र उत्तेजना होइन, विवेक, संयम र धैर्यताले काम गर्न सबै नेता तथा कार्यकर्तामा अनुरोध गरेको छ। अर्कोतर्फ यो विध्वंसात्मक घटनापछि जेएनजीको आवाज समेट्न नेपाली कांग्रेसमा महामन्त्रीद्वय सहित नेताहरूले पार्टी पुनर्गठनको आवाज उठाए पनि नेपाली कांग्रेसका 5 जना पूर्व पदाधिकारीले विशेष महाधिवेशन गर्दा पार्टीमा कलह उत्पन्न हुने भन्दै नियमित महाधिवेशन गर्नुपर्ने बताएका छन्। पार्टीको 15औं महाधिवेशन आगामी मङ्सिरमा गर्नुपर्ने भए पनि महामन्त्री गगन थापा नेतृत्वको क्रियाशील सदस्यता व्यवस्थापन समितिले समयमै काम नगर्दा समस्या देखिएको उनीहरूको निष्कर्ष छ। आइतबार पूर्व महामन्त्री प्रकाशमान सिंह निवास साक्षीबारीमा पूर्व महामन्त्रीहरू सिंह, कृष्ण प्रसाद सिटौला र डाक्टर शशाङ्क कोइराला तथा पूर्व उपसभापति विमलेन्द्र निधि र पूर्व सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले छलफल गरेका हुन्। उनीहरूको बैठकले शुक्रबारको कार्य सम्पादन समिति बैठकमा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले वर्तमान परिस्थितिमा पार्टीलाई अगाडि बढाउन विशेष महाधिवेशन गरी नयाँ नेतृत्व चयन गर्न गरेको प्रस्तावले पार्टीमा कलह निम्त्याउने निष्कर्ष निकालेको हो। महामन्त्रीद्वय थापा र शर्माको प्रस्ताव कार्य सम्पादन समिति बैठकले नै अस्वीकार गरिसकेको छ। महामन्त्रीद्वय थापा र शर्माले वर्तमान परिस्थितिमा पार्टीलाई जोगाउन विशेष महाधिवेशन गरी नेतृत्व परिवर्तन गर्नुपर्ने प्रस्ताव राखेका थिए। बैठकपछि पूर्व महामन्त्री सिटौलाले पार्टीभित्र आन्तरिक कलह ल्याउने विशेष महाधिवेशनको पक्षमा पार्टीलाई लैजान नहुने, सभापति शेरबहादुर देउवा स्वस्थ भएपछि केन्द्रीय समिति बैठकबाट निर्णय गरी नियमित महाधिवेशन गर्नुपर्ने बताएका छन्।
जेएनजी आन्दोलनका क्रममा गत भदौ 24 गते आफ्नै निवास बुढानीलकण्ठमा प्रदर्शनकारीबाट कुटिएका सभापति देउवा अहिले सैनिक अस्पताल छाउनीमा उपचार गराइरहेका छन्। कार्य सम्पादन समिति बैठकले देउवा स्वस्थ भएर घर फर्किएपछि केन्द्रीय समिति बैठक बोलाउने निर्णय शुक्रबार गरेको छ। बैठकमा पार्टीको सचिवालय चलाउने महामन्त्रीले भए पनि समय सापेक्ष काम गर्न महामन्त्रीहरू चुकेको निष्कर्ष पदाधिकारीहरूले निकालेका छन्। नियमित महाधिवेशन गर्ने निर्णय सभापति सहित बस्ने केन्द्रीय कार्य समिति बैठकबाट मात्रै निर्णय गर्नुपर्ने नेताहरूको एक स्वर छ। सभापति देउवा विधान अनुरूप अबको महाधिवेशनबाट विधान अनुरूप सभापति बन्न नपाउने भएकाले नियमित महाधिवेशन गरेपछि पनि नेतृत्व स्वतः परिवर्तन हुने बैठकको निष्कर्ष छ। कांग्रेसका सात पूर्व पदाधिकारीहरू नियमित बैठक बस्दै आएका छन्। आइतबारको बैठकमा पूर्व उपसभापति द्वय विजय कुमार कर्षदार र गोपाल मान श्रेष्ठ सहभागी थिएनन्।